ममलाई सरप्राइज देऊ न। मम के गरिरहेको रहेछ? गाइज, ममले थाहा छैन हामी आएको भनेर। बोलाउन।
माम।
Alright guys, what's up beautiful peoples है, धेरै पछि ब्याक भएको छु। Welcome back to Yaka vlog है। सो के भन्ने भन्ने होइन, धेरै पछि भिडियो बनाइरहेको होला, त्यही भएर अलिकति नर्भस भइरहेको छु। सो जस्तो भए नि बनाएर हाल्नेछु, हेरिदिनु होला, पहिला जस्तै साथ दिनु होला है। सो धेरै भइसक्यो, धेरै धेरै नै भइसक्यो है भ्लग बनाउनु छोडेको। यो कपाल त यत्रो लामो भइसक्यो भ्लग बनाउनु छोडेर है। सो भ्लग चाहिँ किन बनाउनु लाग्यो भन्दाखेरि चाहिँ होइन, सो त्यही हो, अहिले अब के गर्ने केही उ नै छैन क्या, अब के भ्लग बनाउँदा पनि होइन, कन्टेन्ट सन्टेन्ट केही पनि छैन। सो त्यही भएर केही समयलाई स्टप गरिदिएको हो। आज चाहिँ फेरि गाउँ जानु लाग्यो, हजुरआमाकोमा, ममकोमा जानु लाग्यो। पहिलाको भ्लग पनि लास्ट भ्लग भनेकै हाम्रो ममकोमै समय थियो होला, त्यहाँबाट सकेको थियो। दसैँ तिहारको भ्लगहरू अलिअलि बनाएको थिएँ मैले, दसैँ तिहारको भ्लगहरू हाल्दै हालेन। त्यही भएर अब हेर्दै जाउँ आजको भ्लग कस्तो हुन्छ। आजको भ्लग अब एक दुई दिन भ्लग कन्टिन्यू हुन्छ, त्यसपछि चाहिँ अनि भ्लग खै अब चाहिँ कन्टिन्यू हुन्छ होला जस्तो लागिरहेछ है। सो सबैजनालाई के भन्ने होइन, सो सबैजनालाई भ्लग हेरेर साथ दिनु होला, साथ सपोर्टको खाँचो छ है। सो त्यही हो, आज फेरि ममकोमा जानु लाग्यो, त्यही हो गाइस। यहाँ झोला प्याक भइसकेछ, झोला यसरी बोक्नुपर्ने हो है। अनि आज म मात्रै होइन, मसँग हाम्रो हेलो तारा म्याम।
हेलो।
म एक्लै हुँदैन, जहाँ गए पनि तारा म्याम हुनुहुन्छ हामीसँग, अनि मम्मी हुनुहुन्छ। मम्मी welcome.
एक्लै बस्नु पर्यो, छोरो बुहारी जान्छ।
मम्मीलाई
जहिले नै छोडेर जाने होला।
समात्यौँ अनि जाउँ।
Alright guys, हामी निक्लिसक्यौँ है। सो त्यहाँ पसलमा गएर मम्मीलाई एउटा प्लग किनेर पठाउनु पर्ने छ, त्यो प्लग लिएर चाहिँ हामी टेम्पो चढेर जान्छौँ। सो त्यही हो, भ्लग बनाउनु कस्तो लाज लाज जस्तो, कस्तो ऊ भए जस्तो भइरहेछ क्या, जस्तो भित्रैबाट होइन, त्यो धेरै पछि भएर होला। सो अब हुँदै गर्छ है यो चाहिँ, अनि हेर्दै गर्नु होला बाटोमा के के हुन्छ, अनि ममकोमा पुगेर देखाउने छु। ओके, के भयो अरे मम्मी?
मलाई आगो झिम्काउँदैछ भने।
यस्तो ल्याएको झिम्काउने र मलाई।
अर्कोलाई झिम्कायो भरे भरे।
ल ल मम्मी, जानु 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 के जानु, धेरै हाँसेर नबस्नु यहाँ। ल ल, bye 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 bye. Hello guys, हामी गाडी चढिसक्यौँ।
मलाई आउँदैन अरू जाति भात बनाउन, अब छोडिदेऊ न टिकटकमा कम्मर हल्लाउन। कान्छी नानी तिम्रो नम्बर देऊ न, कालो कोटी दामी देख्यो तिम्रो कम्मर छेउमा। लासो तिम्रो आप्पा र आमालाई, माइजूदेखि जेठान र काकालाई, ऱ्याप गाए पनि क्याप लाए पनि माया छ मेरो नेपाली पाका। लमजुङ डाँडैमा हावा सरर।
टोक त एकचोटि, कस्तो थुक पनि कस्तो रसिलो आउँछ।
थाहा छ मलाई।
कस्तो पत्याएन, बोकेर हिँड, अहिले म खान्छु।
उयो पाक्यो। ए, उयो फलेको रहेछ कि।
गाइस, ममको घर आइपुग्नु लाग्यो हामी।
हेर न।
सारङ्गी रेटेको मौकुमीले फेरि भेटेको होइन, तपाईँहरू सारङ्गी रेटिरहेको मजा आइरहेको थियो होला। हामी त हिँड्दा हिँड्दा लोट भइसक्यो। मम पो छ कि छैन यार घरमा?
टिपौँ न अर्को पनि।
टिप न। यो चाहिँ खै के भन्छ मलाई चाहिँ थाहा भएन, हामीले चाहिँ च्यापाङ भन्छ है। खाँदाखेरि चाहिँ कस्तो मिठो हुन्छ क्या, टोक न रसिलो हुन्छ।
तिमीले टोकेपछि मात्रै पत्याउँछु ल।
पत्याएन गाइस हामीलाई। मम पो छ कि छैन यार? कति घन्टा भयो अहिले? 5 बजे होइन? बिस्तारै आउने फेरि। कस्तो भयो त तिम्रो यात्रा आजको?
Very very good.
कस्तो च्वाक देखेको यार आज त। मान्छे त्यस्तो हो कि?
ओके।
मान्छे त्यस्तो हो कि नयाँ कपडा लाएर त्यस्तो देखायो हो कि है? नयाँ कपडा लाएर त्यस्तो देखायो होला क्या गाइस। म्याडम आयो, म्याडम। साइड हटिए, म्याडमको आने दिएछ।
ममलाई सरप्राइज देऊ न। मम के गरिरहेको रहेछ? गाइस, ममले थाहा छैन हामी आएको भनेर। बोलाउन।
माम।
अबिर। गाइस, आइपुग्यो हामी। तासाल दिवसी मैले। हँ? थारा रे? तै मेन्सी। पुरुमा चाहिँ दाल रिसे।
ताङलिङ मुबा?
ताङलिङ? आरे।
पहिला आउँदाखेरि चाहिँ यहाँ पुरै उपिया उपिया थियो कि, त्यो चिसोले गर्दा होला। त्यही सोधिरहेको हो है। ममको करेसबारी यहाँ छ है। प्याज रोपेको रहेछ, प्याज हो कि छ्यापी हो? यो भन्छ लालुङपाते नुइक्यो भुइँतिर भन्छ क्या यसलाई। ए, नास्पतिको बोट कसले काटिदियो हो? दामी काटिदिएछ। अलराइट गाइस, हामी चाहिँ आइपुग्यो है। मेरो हालत कस्तो छ भनेर थाहा पनि छैन। आया। त्यो धुलोले गर्दाखेरि रुमाल लगाएको, रुमाल सुमाल फुकाल्न पनि भ्याएको छैन है। So ignore my getup now. अहिले चाहिँ हामी आइपुग्यो। पुरै यतातिर पनि छ है घरहरू। फेरि घर चाहिँ धेरै छैन कि यहाँ चाहिँ, फेरि एउटा दुइटा, एउटा यता छ, एउटा यता छ, यहाँ माथि छ। माथि पनि एकजना मम हुनुहुन्छ, त्यो पनि बिरामी हुनुहुन्छ। भोगटे, भोगटे त अहिले खान मिल्छ। ओके गाइस, फाइनली हामी आउनु चाहिँ हाम्रो गन्तव्य चाहिँ यहीँसम्म हो है। सो हाम्रो गन्तव्य चाहिँ हामी आइपुग्यो, राम्रैसँग आइपुग्यो। ममलाई पनि धेरै पछि भेटेर खुसी लाग्यो। मम चाहिँ सन्चै हुनुहुँदो रहेछ, अलिकति छाती पोल्छ अरे भनेर त्यहाँ तल दबाई खोज्न गएको अरे, राति भएर हस्पिटल जानु भ्याएन अरे। सो त्यही भनिरहन्थ्यो। अब हामीले ग्लुकोज लिएर आएको छ, ग्लुकोज पानी बनाएर अनि त्यो छाती पोल्नेलाई चिसो बनाइदिन्छ नि त। हँ? यो चाहिँ नपत्याएको होइन त तिमीले यो खाने भनेर? त्यो त फ्याल्थ्यो। हेर, हेर न पहिला। यो खाने भनेको नपत्याएको क्या। यसलाई चाहिँ चपाङ भन्छ भाइ।
नेपालीमा के भन्छ?
नेपालीमा के भन्छ मलाई थाहा भएन, तपाईँहरूलाई थाहा छ भने चाहिँ कमेन्ट गरिदिनु गाइस है। हामी चाहिँ चपाङ भन्छौँ। यो खाऊ न। अलिक पाकेको। अनि पानी खाँदा कस्तो मजा आउँछ।
के हो यो?
च्यापाङ भन्छ क्या हामीले। सो त्यही हो, तपाईँहरूले के भन्छ यसलाई कमेन्ट गरिदिनु गाइस है। हामीले चाहिँ च्यापाङ भन्छ, नेपालीबाट चाहिँ मलाई पनि थाहा भएन के भन्छ। आउनु साथै च्यापाङ खान पायो है, ठिक छ। च्यापाङ अनि अमलाहरू त्यहाँतिर धेरै फल्या होला, त्यो बोटमा चाहिँ धेरै हुन्थ्यो। अहिले हेर्नु जाँदिनँ, अब भोलितिर हेर्नु जान्छु है। यहाँ चाहिँ ग्लुकोज पानी, अब टक्क लाएर ग्लुकोज पानी बनाउनु लाग्छ तारा म्याडमले आउने साथै। खासमा यो ग्लुकोज चाहिँ हामीले ठ्याक्कै याद आयो होइन, कस्तो यो ग्लुकोज चाहिँ त्यो जीवनजल ल्याउँदाखेरि कस्तो ठ्याक्कै ग्लुकोज पनि याद आयो कि, ग्लुकोज चाहिँ के याद आयो भने ठ्याक्कै त्यतिखेर चाहिँ के याद आयो भने ममको चाहिँ त्यो के के खाँदाखेरि चाहिँ छाती पोल्छ भन्ने चाहिँ त्यो पहिल्यैदेखि त्यस्तै छ कि बिस्कुटहरू, चियामा बिस्कुटहरू चोबालेर खाँदा पनि अनि अलिकति पिरो समथिङ अब गुलियो धेरै खायो भने छाती पोल्छ भन्ने ठ्याक्कै याद आयो क्या। त्यो याद आएपछि नि ग्लुकोज पानी त एकदम चिसो हुन्छ। सो त्यही भएर हामीले ग्लुकोज चाहिँ याद गरेर लिएर आएको, ठ्याक्कै भएछ अनि ठ्याक्कै ग्लुकोज पनि लिएर आएको। अनि ममले पनि आउने साथै छाती पोलेर तल दबाई खोज्न गएको भन्ने कुरा गरेपछि चाहिँ ओ ग्लुकोज चाहिँ हामीले एकदम गुड डिसिसन र गुड टाइममा, एकदम सही टाइममा सही चिजको चाहिँ दिमागमा याद आएछ भन्ने भयो क्या।
सुङ्ना अरू पलाक पोलक रोङ्ना रो।
गाइस, हाम्रो यहाँ भात पाकिसकेछ है। आजको खाना चाहिँ यस्तै छ, आगोमा पकाएको एकदम अर्ग्यानिक। ओ तरकारी पनि यहाँ डढ्छ है फेरि धेरै राख्यो भने। तरकारी पनि पाक्दैछ यहाँ, अदुवा लसुन टक्क पिसिसक्यो। अनि मम्मी यहाँ बसिराख्नु भएको छ है आज त। सो त्यही हो गाइस है, आजको जुन भिडियो हाम्रो अब अहिले यहाँसम्म जसो जसो कटाकटुक बनाइराखेको छ, कति भइसक्यो क्या मैले भिडियो नबनाएको। अनि त्यही भएर मलाई पनि त्यस्तो के बोले के बोले थाहै छैन होइन, जस्तो जे भए पनि अलिअलि काटेर हालिदिनेछु। आजको छोटो मिठो भ्लग चाहिँ हाम्रो यहीँसम्म सायद टुङ्गिन्छ होला है। भोलितिर के के हुन्छ भयो भने यसमै भोलितिर पनि जोडेर अलि मिठो गरेर हालिदिन्छु, होइन भने चाहिँ आजको यति मात्रै हेरेर चित्त बुझाउनु। अनि भोलिको अर्को हेर्नलाई भोलिको फेरि अर्को भिडियो हामी अर्कै हालिदिनेछौँ, त्यसमा हेर्नु होला है। धेरै पछि भ्लग बनाएको, अलिकति के बोले कहाँ के बोल्नु पर्ने, कस्तो बोल्न पनि अलिकति नर्भस हुँदो रहेछ क्या, बोल्नै नआउने जस्तो हुँदो रहेछ। त्यही भएर जसो तसो बनाइदिएको छु, हेरिदिनु होला, माया गरिदिनु होला है। अनि फेरि अब भ्लगलाई कन्टिन्यू गर्नेछु भन्ने चाहिँ आश राखेको छ, अब के हुन्छ हेरौँ है। त्यही भएर आजको यहाँ प्योर गाउँले पाराले यहाँ भात पाक्दैछ। केही भन्नु छ तिमीलाई?
छैन।
छैन नि। त्यही हो गाइजहरू है, सबैजनालाई गुड नाइट भन्न चाहन्छु आजको दिन चाहिँ। सो सबैजना खुसी रहनु होला, स्वस्थ रहनु होला, हाम्रो भिडियोलाई माया गरिराख्नु होला। हस् त, धन्यवाद।